यो चाहिँ गोल्डन क्रिस्पी पटेटो चाहिँ मैले माइक्रोवेभमा लगाएर चाहिँ फ्राई गर्दैछु यसलाई माइक्रोवेभमा। Just fry this one. माइक्रोवेभमा लगाएर चाहिँ फ्राई गरौँ। ओके, मेरो रेडी भएको छ फ्राई। ओके। दर्शक नमस्ते अनि स्वागत छ मुना तामाङ मुकबाङमा। आज पनि हजुरहरू समक्ष फेरि मुकबाङ लिएर उपस्थित भइसकेको छु। आजको मेरो मुकबाङमा चाहिँ एकदमै भेज, एभ्रिथिङ is veg. आज चाहिँ कति मासु मात्रै ल्याउनु भनेर भेज खाना लिएर आएको छु। मसँग छ गुन्द्रुकको तरकारी झोल, अनि टमाटरको अचार छ, अनि मसँग छ, के अरे बेबी?
Asparagus.
यसलाई नेपालीमा त के भन्छ? कुरिलो, कुरिलो। अनि मैले पटेटो फ्राइज, यो चाहिँ क्रन्ची क्रन्ची पटेटो फ्राइज गरेर एयर फ्राईमा लगाएर फ्राई गरेको छु। अनि मसँग छ साग, सलादमा काँक्रा र अनि प्याज मात्रै छ। आज एकदमै भेज खाना। ल, अब म चाहिँ खाना सुरु गर्छु, हजुरहरू हेरेर साथ दिनुहोस्। ल, सुरु गरौँ है त साथीहरू। अहिले सेलाउँछ फेरि, होइन। Let us eat together. यो चाहिँ वाइटी फ्यामिलीलाई। अब म चाहिँ खान्छु, हजुरहरू हेरेर साथ दिनुहोस्। गुन्द्रुकको झोल, एकदमै गुन्द्रुकको झोल यो चाहिँ यहीँ राख्नु पर्यो, अप्ठ्यारो पो हुने भयो त। Let us keep here. Okay, ल खाउँ है साथीहरू, आउनुहोस् है। एकदम मिठो छ जस्तो छ, होइन। गुन्द्रुक मेरो चाहिँ फेभरेट हो, मेरो र मेरो छोरीको चाहिँ। ल साथीहरू। टोटली भेज खाना है आज त।
ल साथीहरू, मैले चाहिँ खाइसकेँ सबै। यो चाहिँ मैले अकबरे खुर्सानी लगाएर अचार बनाएको थिएँ टमाटरको। एकदमै धेरै पिरो भएर चाहिँ मैले खाइसकिनँ। यो चाहिँ गिभ ओभर। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि एकदमै thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर छेउमा आएको बेलको नोटिफिकेसनमा पनि अल गरिदिनुहोस् होला भन्दै आजको लागि चाहिँ म एकदमै बिदा माग्नु चाहेँ हजुरहरूसँग। कस्तो लाग्यो आजको मेरो भिडियो? यदि मन पर्यो भने लाइक, कमेन्ट अनि अझै धेरै मन पर्यो भने सेयर पनि गर्नु नभुल्नु होला भन्दै हजुरहरू समक्षबाट चाहिँ बिदा माग्न चाहेँ। See you in next video. Bye bye. Love you all.